रोलिङ भाइ, हामीसँग हुनुहुन्छ आज माधव पराजुली सर, स्वागत छ हजुरलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
पछिल्लो समयमा रासपाको जुन विवाद छ नि, यो चाहिँ प्रतिपक्षले चाहिँ यसलाई चाहिँ फन्डा बनाइरहेको देखिन्छ। उहाँको महाधिवेशन लम्बियो, त्यहाँ भएको गन्जा गोल्ला लिएर चाहिँ उनीहरूले चाहिँ रासपाले आफ्नो पार्टी त सही प्रकारले चलाउन सकेन, महाधिवेशन सही प्रकारले गर्न सकेन भने देश कसरी चलाउँछ भनेर विपक्षीहरूको चाहिँ हुङ्कार छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
सबैभन्दा पहिला त रासपाको महाधिवेशनको विषयमा टीका टिप्पणी र त्यहाँ क्रिया प्रतिक्रिया दिनुभन्दा पनि आफू सुध्रिन नसकेको ठाउँमा अरूलाई सुधार्ने भन्ने कुरा परिकल्पना मात्र हो। जहाँसम्म रासपाको अधिवेशन गन्जागोल पनि थिएन, भत्ताभुङ्ग पनि थिएन, भद्रगोल पनि थिएन। जति बजारमा विज्ञापन भयो त्योभन्दा धेरै राम्रो, धेरै सहज र धेरै महत्त्वपूर्ण भूमिकाका साथ सहजमा अधिवेशन सम्पन्न भएको छ। कसैले क्रिया प्रतिक्रिया र तर्क गर्नको लागि त सबैलाई छुटै छ नि। हामी रासपाको अधिवेशन हेर्नका लागि काठमाडौँबाट चितवन गयौँ। जो चितवन गएर त्यहाँको वस्तुस्थिति हेर्दा र हामी जुन जुन होटेलमा नेतासँग उपस्थिति भयौँ, भेटघाट भयो, त्यहाँ छलफल भयो, त्यहाँ विविध कुराहरू क्रिया प्रतिक्रियासहित सकारात्मक कुरा भएपछि हामी काठमाडौँ फर्क्यौँ। पक्कै पनि हामीले रासपालाई दुईटा एङ्गलबाट हेरेका छौँ, एउटा सत्तापक्ष त अर्को वैकल्पिक शक्तिबाट उदाएको रासपा यो देशको शक्तिशाली पार्टी हुँदै सत्ताको दुई तिहाई बहुमत लिएर आएर अधिवेशन पनि जिरो भएको संस्थाले पहिलो अधिवेशन गर्नु भनेको कति महत्त्वपूर्ण र कति चाहिँ इतिहास रच्ने खालको कुरा छ।
यो ऐतिहासिक हजुर
त्यो विषयमा चाहिँ मान्छेले टीका टिप्पणी गर्दैन।
हजुर
जो उनीहरूलाई नङ्ग्याएर नाङ्गै बनाइदियो त्यो विषयमा बहस गर्न सक्दैनन्। रासपा फुट्यो टुट्यो नाङ्गियो केही छैन भनेर क्रिया प्रतिक्रिया गर्छन्। यसको मतलब के हो भने रासपा बिग्रिएको पनि छैन, बिग्रिनेवाला पनि छैन, टुटेको पनि छैन, टुट्नेवाला पनि छैन। रासपाभित्र यस्तो धार जन्मिएको छ जुन धार साँच्चै नै प्रतिपक्ष र विपक्ष दुईटा भूमिका खेल्नेहरूलाई पुरा बाइपास गर्दै अगाडि बढ्न सक्ने गरी तयार भएको छ।
भनेपछि यो चाहिँ ऐतिहासिक चाहिँ महाधिवेशन भएको भन्न सकिन्छ यसलाई?
हेर्नुहोस् न, पहिलो अधिवेशन त्यो पनि दुई तिहाईको सरकारको नेतृत्व गरिसकेपछि गरेको भनेपछि त्यसै ऐतिहासिक भयो नि।
हो।
आजसम्म कसैको त्यस्तो सम्भव छ?
तर
18 वर्ष 20 वर्ष पार्टी खोल्यो त सङ्घर्षमा लड्यो तर अधिवेशन गरेको हुँदैन थियो।
हजुर, तर यो हुँदै गर्दाखेरि धेरै मानिसहरूको प्रतिक्रिया वा प्रतिपक्षीहरूले धेरै गम्भीर चाहिँ प्रश्न पनि गरेका छन्। यो महाधिवेशनमा जुन प्रकारले धार लिएको छ नि रासपाले, यो धारमा चाहिँ शङ्का पनि गरिरहेका छन् धेरैले।
हजुर हजुर,
यो संविधानलाई संशोधनको नाउँमा जुन सङ्घीयता छ त्यो सङ्घीयता चाहिँ अब खारेज गर्छ कि क्या हो भनेर चाहिँ डराइरहेका, त्यहीँ बोल्ने वक्ताहरूले पनि आपत्ति जनाएर चाहिँ फेसबुकमा स्ट्याटसमा लेखेको देखियो। साथसाथै धर्मनिरपेक्षवादीहरू पनि रासपाप्रति अलिक सशङ्कित भएका देखियो। के सर यो अब चाहिँ रासपाले
एउटा धर्मनिरपेक्ष र सङ्घीयताको विषय दुइटैलाई उठाउनु स्वाभाविक हो। कसैलाई लाग्दाखेरि क्रियाको प्रतिक्रिया चाहिँ सङ्घीयताको विषयमा भएको बहस के हो भने जुन प्रदेश सभा खारेज गर्ने विषय चाहिँ उठाइएको हो त्यहाँ, त्यो पाटो अर्कै हो। यहाँ मान्छेले के भनिरहेछन् भने सङ्घीयतै खारिज, सङ्घीयतै खारिज भनिराखिएको छ।
सङ्घीयता खारिज तर सानो बनाउने भनेको हो अलि
सङ्घीयता भनेको रहिरहन्छ। सङ्घीयताको विषय एउटा पाटो भई सङ्घीयतामाथि जुन उठाइएको प्रश्न अर्को के हो त भन्दा प्रदेश सभा खारिज। प्रदेश सभा खारिज भनेको यहाँको राष्ट्रिय सभा जस्तै हो।
त्यो काम छैन भने हो।
राष्ट्रिय सभा चाहिँ के भयो भने मियो दायाँ बायाँ जान्छ भनेर मियोको भूमिका निर्वाह गर्नलाई राष्ट्रपति नजिक बनाउन खोजेको, दलको नेतृत्व गरेर गएको नेताले राष्ट्रपति होस् या त राष्ट्रिय सभा होस् जनताको पक्षमा वकालत गर्छ? त्यसले गर्दैन। त्यो त राष्ट्रपति र प्रधानमन्त्रीको अनुकूलमा चल्ने भयो। त्यस कारणले राष्ट्रिय सभा जस्तै मुख्यमन्त्रीको नेतृत्वमा चल्ने प्रदेश सभालाई चाहिँ खारिज गर्ने भनिएको हो।
हजुर।
त्यसलाई त्यति ठुलो गहन विषय बनाउनु पर्ने अथवा त्यसलाई चाहिँ सशङ्कित भएर सोच्नुपर्ने अवस्था होइन। जुन धर्म त्यो नबुझेर एउटा अर्को भागभन्डाको राजनीतिकले
तर मधेसी दलहरू त तर्सेका छन् त, हाम्रो पहिचानै गुम्ने भयो भनिरहेछन्।
पहिचान कसरी घुम्छ? राष्ट्रिय सभा खारेज गर्दा पहिचान कसरी घुम्छ?
होइन, संहिताको प्रदेश सभा।
सुन्नुहोस् न, प्रदेश सभा खारिज गर्दा पहिचान कसरी घुम्छ?
यो त गम्भीर प्रश्न पनि छ त।
होइन, कसरी सङ्कट पैदा हुन्छ, कसरी समस्या आउँछ? प्रदेश सांसद पनि छ, प्रदेश मन्त्री पनि छ, यत्रो भद्दा छ, त्यसलाई सानो बनाउने कुन ठुलो कुरो भयो? जनतालाई न्याय दिने गरी बनाउने कुन ठुलो कुरो भयो? अब रह्यो प्रदेश सभा। प्रदेश सभा चाहिँदैन यस कारणले भनिएको हो नि त।
हजुर।
प्रदेश सभा खारिज गर्ने यस कारणले भनिएको हो नि त। जो भद्दालाई घटाउनको लागि सहज कहाँ हुन्छ त्यहाँ गर्ने। अर्को छ समानुपातिक।
समानुपातिक।
समानुपातिक एकातिर एउटा क्षेत्रलाई दुईवटा सांसद छ, अनि अर्को फेरि समानुपातिक पनि छ, तिनवटा भयो। फेरि प्रदेश सभा छ, चारवटा भयो। त्यो चार चारवटा सांसद चाहिँ किन चाहियो? के हामीले नबुझ्या हो या त हामीलाई बुझाउने बहानामा चाहिँ नि दास बनाउन खोजिएको हो?
सरकारी ढुकुटी पनि धेरै खर्च हुने रहेछ त्यसमा।
प्रदेश सभा खारिज गर्नुपर्छ, समानुपातिक घटाउनुपर्छ, रह्यो जो संसदहरू छन् नि ती पनि घटाउनुपर्छ, प्रदेश संसद पनि घटाउनुपर्छ।
यसले फाइदा के हुन्छ त?
यसले पक्कै पनि प्रत्यक्ष जनतासँग
प्र्याक्टिसमा त यो फुल प्र्याक्टिसमा त आएन, फुल प्र्याक्टिसमा नआउँदै चाहिँ यो चाहिँ हटाउँदा त अलि
यस्तो के प्र्याक्टिसमा आउने भनेको के? 5 वर्ष प्रदेश चल्यो,
चल्यो।
केन्द्रले बजेट विनियोजन गर्यो, प्रदेशले आफ्नो मात्र दलका कार्यकर्तालाई ठेकदार बनाउने काम गरे, प्र्याक्टिस भइगयो नि, बुझिहाल्यो नि। अर्को स्थानीय स्तरबाट प्रदेशको र स्थानीयको समन्वय भएको छैन, त्यही हो नि प्र्याक्टिस त। आफ्नै दलको भए त्यहाँ समन्वयकारी भूमिका हुन्छ, अर्को दलको भयो भने त्यहाँ समन्वयकारी भूमिका हुँदैन। हामीले धेरैवटा स्थानीय स्तरमा र प्रदेशको बजेटको बारेमा ठाउँ ठाउँमा गएर बुझिसक्यौँ। तपाईँहरूलाई यो बजेट आएको बारेमा के जानकारी थियो? केही पनि थाहा थिएन। एकैचोटि भोलि बिहान ठेकदार र स्थानीय नेता आयो, मैले ल्याएको बजेट भन्यो, काम सुरु गर्यो, ठेकदार हिँड्यो। स्थानीयलाई सोद्धाखेरि हामीलाई थाहा छैन, तपाईँले यो बजेट यहाँ हाल्नुभन्दा त त्यहाँ हाले भए हुन्थ्यो नि भनेर सोद्धाखेरि हामीलाई थाहा छैन, कसले ल्यायो त्यो पनि थाहा छैन, कसरी आयो त्यो पनि थाहा छैन। बिचौलिया राज सुरु भयो।
अब यो हजुर,
त्यसकारणले यही अर्थमा पनि प्रदेश हुनु र नहुनुमा कति फरक छ भन्ने कुरो त्यसले देखाउँछ।
यो अधिवेशनले चाहिँ हजुर
स्थानीय स्तर र केन्द्रीय सरकारको समन्वयकारी भूमिका भएर प्रदेश चल्या भए काम लाग्थ्यो। प्रदेशले आफू खुसी गर्यो भने प्रदेश पनि के काम?
यो अधिवेशनले चाहिँ विशेष गरेर जनताहरूलाई के दियो त? धेरैले त अब मासु भात खाए भन्छन्, करोडौँ सके भन्छन्, विभिन्न भन्छन्।
यो यसो सुन्नुहोस् न, मासु भात खाए खाएनन् भन्ने भन्दा पनि रासपाको महाधिवेशनमा रासपाको बजेट खर्च गर्ने हो। रासपाको पार्टीको बजेट कति खर्च गर्यो, उसको नेता कार्यकर्ताले कति खर्च गरे, त्यो 5000 उठाए त 5000 खर्च गर्यो होला नि त पार्टीले, त्यहाँ जनतालाई खुवाएको छैन।
प्रत्येक व्यक्तिले 5000 हालेको देखियो। त्यही कार्यकर्ताले खाएको, आफ्नै पैसा आफैले खाए।
त्यो उनीहरूकै कार्यकर्ता उनीहरूकै खर्च खाए, त्यस कारणले त्यहाँ बसेर खाए भन्ने मात्रै हो। त्यो विषय एउटा। अर्को दोस्रो चाहिँ के हो भने जहाँसम्म जनतालाई क्रिया प्रतिक्रिया र जुन प्रस्तुति आइरहन्छ नि बजारमा, मलाई लाग्दैन कि यो चाहिँ मेरो अनुकूल ठिक हो, उसको अनुकूल गलत हो भन्ने तर्क चाहिँ साँच्चै नै न्यायोचित हो जस्तो मलाई लाग्दैन।
हजुर। यो महाधिवेशनले के दियो त जनतालाई? अब जनताले के आशा गर्न सक्छन् त?
यस्तो महाधिवेशन भनेको पहिला पार्टीको नेता कार्यकर्तालाई दिने चिज हो। अब नेता कार्यकर्ताले जस्तो अहिले हामी केमा पुग्यौँ, सङ्घीय जुन प्रदेश सभाको कुरामा पुग्यौँ, सङ्घीयतालाई पनि अझ काटछाँट गरोस्, र व्यवस्थापन गरोस्।
सभा।
जुन सङ्घीय सभाको राष्ट्रिय सभा चाहिँ कटौती गर्नुपर्छ, यसलाई घटाउनुपर्छ, जो समानुपातिकलाई घटाउनुपर्छ भनेर हामी क्रिया प्रतिक्रिया र तर्क गर्दैछौँ।
हजुर हजुर।
भने यो के हुन्छ के हुँदैन, के भयो के भएन होइन कि जनताले न्याय पक्का पाउँछन्। जनताले न्याय पाउनको लागि पक्कै पनि रासपाको अधिवेशन महत्त्वपूर्ण भूमिका खेल्दै सफल भएको छ। अब कामका कुरा,
तर यो अधिवेशनले गर्दै गर्दाखेरि चाहिँ विपक्षी दलहरूको आजको हेर्ने हो भने उहाँहरूको चाहिँ एउटा चाहिँ प्रचण्ड पनि एक ठाउँमा देखेको, केपी ओली, त्यसपछि माधव नेपाल जो चाहिँ पानी बाराबार थियो उहाँहरूको, आज हात मिलाएको देखियो।
हजुर
यही अधिवेशनको प्रभाव त होइन?
एउटा के हो भने उहाँहरूका यो पटक पटक भएका गठबन्धन गाँठोबन्धन र अनुकूल अनुरूपको व्यवस्थापन भइरहेका कुरा हुन् र यो अर्को एउटा नयाँ टुकडी फेरि जन्मियो भनेर बुझ्नुहुन्छ।
आछो आछो खेला देखेको त राजसभाले त
रासपा एउटा यस्तो शक्ति हो नि, काङ्ग्रेसको समाजवाद, वामपन्थीको सर्वहारावाद र प्रचण्ड पथको माओवाद, यो सबै मिक्सको फ्युजन,
सबै मिक्स हो, कम्बो
यसको फ्युजन चाहिँ को हो त भन्दा रासपा।
राजसभा।
त्यस कारणले यी
तिनटैलाई भोट हाल्नु परेन, एउटालाई हाले पुग्यो।
तिनटैको चेतनशील उत्पादन र फरक उत्पादन हो रासपा।
होइन, राजसभामा चाहिँ बाबुराम भट्टराईले पनि भने कि चाहिँ रवि ठुलो कि बालेन ठुलो भन्ने चर्चा परिचर्चा पनि उनले कोट्याएको देखियो। तपाईँहरूलाई चाहिँ उचाल्लान्, तपाईँहरूको चाहिँ पार्टी फुट्ला, तपाईँहरू चाहिँ 15 वर्षभन्दा पनि बढी 20 वर्ष चाहिँ काम गर्नुहोस् भन्ने शुभकामना दिए एउटा वामपन्थी नेताले, जो चाहिँ लामो समयसँग सङ्घर्ष गरेर आएका थिए। उनले त रासपामा आशा देखे त बाबुराम भट्टराईले त।
10 वर्षीय जनयुद्धबाट शान्ति सम्झौतामा आइसकेपछि अर्थमन्त्री हुँदै प्रधानमन्त्रीसम्म खाएका पात्र बाबुराम भट्टराई, जो सुशासनको विषय उठाउँदै गर्दा भ्रष्टाचार गरेको विषय पटक पटक सामाजिक सञ्जालमा बोलेर चर्चामा आएका पात्र जो बुढी गण्डकी 9 अर्ब, त्यस्तै धेरै भ्रष्टाचारका कुराहरू पटक पटक उठाएका छन्। उनले फरक मत फरक विचार हुँदा हुँदै पनि रासपाको भावी नेतृत्व र अहिलेको सरकार, अहिले यो सरकारलाई चाहिँ साथ र सहयोग गर्ने सम्पूर्ण नेता कार्यकर्ताहरूलाई 15-20 वर्षको अवधि तोक्नु भनेको पक्कै पनि आशा यहीँमाथि रहेछ, भरोसा यहीँमाथि रहेछ भन्ने बुझ्न सकिन्छ। जो भरोसा जहाँ छ त्यहाँ न विश्वास गर्ने हो, जहाँ भरोसा छ त्यहाँ न सघाउने हो, जहाँ भरोसा छ त्यसको न पछि लाग्ने हो। पक्कै देश र जनताले खोजेको कुरा रासपाभित्र छ भन्ने कुरा चाहिँ बाबुराम भट्टराईले प्रश्न पारिदिए। एउटा त्यो छ। अर्को फुटको राजनीतिक यहाँ धेरै चल्छ, त्यसलाई अन्त्य गर्न र त्यसलाई नष्ट गर्नको लागि पनि रासपाका नेता कार्यकर्तालाई खबरदार र सुझावसहित शुभकामना दिएका छन्। पक्कै यो रासपाहरू मातिनु पनि हुँदैन, आतिनु पनि हुँदैन र हतारिएर पनि हुँदैन। द्रुत गतिमा जनताले चाहेको विकास, द्रुत गतिमा नागरिकले खोजेको न्याय त्यो दिनको लागि संयमित हुँदै एक ढिक्का भएर सक्रियताका साथ काम गर्नुपर्छ। त्यो अवस्था आएको कुरा पक्का हो।
त्यो हुँदै गर्दाखेरि बालेनले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो अभिव्यक्ति चाहिँ त्यहाँ गएर हाम्रो नेपालले पनि भारतको भूमि मिचेको भनेर चाहिँ उनले अभिव्यक्तिपछि अहिलेसम्म पनि विपक्षले चाहिँ सच्याउनु पर्यो, त्यहाँबाट रेकर्डबाट हटाउनु पर्यो, प्रधानमन्त्री आएर चाहिँ बोलिदिनु पर्यो भनेर अहिले पनि विपक्षी दलहरूले अहिलेसम्म पनि चाहिँ भनिरहेका हुनुहुन्थ्यो, भनिरहेका छन् होइन। तर उहाँले गएर चाहिँ मेरो राष्ट्रवादप्रति तपाईँहरूले चाहिँ शङ्का नगर्नुहोस् भनेर चाहिँ पनि भनेका छन्। यसलाई के उनले प्रधानमन्त्रीज्यूले आफूलाई करेक्सन गरेका हुन् त, अभिव्यक्ति फिर्ता लिएको जस्तो हो त यो कि के हो?
पक्कै पनि होइन। बालेन शाहले जुन आफ्नो अभिव्यक्ति राख्नुभयो त्यो अभिव्यक्तिबाट कूटनीतिक पहल सँगसँगै जुन डिप्लोमेटिक भाषाले साँच्चै भारत तर्स्यो, भारत अतालियो र भारतलाई पनि आछु आछु पारेको अवस्था छ। अब बालेन शाह एकचोटि दुई शब्द बोल्छन्, सबैको सातो पुत्लो नै उडाइदिन्छन्। बालेन जब बोल्न थाल्छन् सबै त्रसित बनाइदिन्छन्। जहाँ विधिको शासन कानुनी राजको लागि लड्दै गर्ने हामी नागरिकहरू अहिले आशावादी कहाँ छौँ भने रासपाको यो बलियो र दरिलो सरकारसँग छौँ। यहाँ कसको के अभिव्यक्ति आउँछ, कसको के टीका आउँछ, कसको टिप्पणी आउँछ, भ्रष्टाचारीले भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर नारा लगाउनेहरूसँग, नागरिकलाई उचालेर कुरा काट्नेहरूसँग हामीले क्रिया प्रतिक्रिया र विरोध जनाएर के अर्थ? त्यो न्यायोचित होइन, त्यो जनतालाई न्याय दिनको लागि होइन। हिजो भ्रष्टाचार गर्दा खबरदार गर्न नसक्ने, आज भ्रष्टाचारीलाई कारवाही गर्दा खबरदार गर्नेहरूको विषयमा हामीले बहस गऱ्यौँ र उनका कुराहरू सुनिदिएर उनीहरूसँग टीका टिप्पणी गऱ्यौँ भने त्यो न्यायोचित हो? त्यो त पक्कै होइन। त्यस कारणले पनि विधिको शासन कानुनी राज अहिलेको आवश्यकता हो, नागरिकले खोजेको पनि यही छ।
ओहो, अब यही भन्दाखेरि गठबन्धन जुन प्रकारको अहिले सक्रिय भइरहेछ नि, एमाले, नेपाल कम्युनिस्ट पार्टी होइन लगायतले चाहिँ एउटा चाहिँ गठबन्धन गरिरहेछन्, तर सरकारलाई चाहिँ सपोर्ट गर्नुपर्ने हो कि उहाँहरूले गठबन्धनको खेलतिर चाहिँ लाग्नुपर्ने हो, के लाग्छ?
हजुर, के फरक पर्छ र? हिजो काङ्ग्रेसले माओवादीसँग पनि गठबन्धन गरेकै हो, एमाले राप्रपासँग पनि तालमेल गरेकै हो। एमाले माओवादी र नेपाली कम्युनिस्ट पार्टीको कहिले तराईसँग त कहिले पराईसँग यो गठबन्धन हुने पनि गाँठोबन्धन हुने पनि काम भइरहेको छ। 26वटा दल त अहिले मिलेका छन् नि, नेपाली कम्युनिस्ट पार्टीको 26 दल होइन, 26 दलभित्र आएको यही तेस्रो नम्बर होइन। त्यस कारणले दल धेरै हुनु या नहुनुसँग भन्दा पनि जनताको मन जित्न अब कति बाँकी छ भन्ने हो। बालेन शाहको अहिलेको रफ्तार, रासपाको अहिलेको निर्णय र अहिले सरकारले गर्दै गरेको पहल कदमी हेर्नुहोस् त, देशको माया नभए, भ्रष्टाचारको विरुद्ध लड्ने आकाङ्क्षा नभएको भए, सुशासनको चाहना नभएको भए वीरगन्जको बोर्डरमा नाका नाकामा गृहमन्त्री त्यो पनि आउटड्रेसमा सिपाही पनि एउटा पिएसओ पनि नलैकन जान्छ।
आफैले भिडियो खिच्नुपर्छ उहाँले त,
पिएसओलाई पनि लुकाएर जानुभएछ, अफ गरेर, मोबाइल अफ गर भनेर।
मास्क लगाएर जानुभयो, चस्मालाई कसैले चिनेन त्यहाँ त।
बस हो भने विकास
अनि त्यहाँको मान्छे रेडियो र टिभी पनि हेर्दैन क्या, स्वर पनि चिनेन नि त।
यसो बोले भए पो चिन्नु। एउटा केटो आयो खोइ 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 मास्क साक्स लगाएको, नयाँ केटो को आयो भनेर चाहिँ खोजे होलान् बरु, होइन?
अँ जासुस हो कि भने कि।
को हो यो, यो भारतको हो कि नेपालको हो भनेर खोजे होलान्। एउटा कुरो त फेरि पछि त्यो भिडियो आयो अथवा पछि त त्यहाँ खुल्यो होला नि त कुरा त, पछि केही न केही त खुल्यो होला, त्यो खुलेको कुरो नै मिडियामा आएन पक्कै पनि।
होइन, पछि त चकित खायो होला है उनीहरू त, त्यो भिडियो चाहिँ भाइरल भएपछि। होइन, किन जानु पर्यो गृहमन्त्री आफै अरूलाई पठाए भइहाल्थ्यो नि त, किन उहाँ चाहिँ फिल्डमै चाहिँ स्टिरिङ अपरेसन गर्न जानु पर्यो?
सुन्नुहोस् न, त्यहाँ दुईवटा कुरा हेर्नुभएको छ तपाईँले। एउटा मोटरसाइकलमा यतिकै एक लाइन, दुई लाइन, तिन लाइन, दायाँ बायाँ तिन लाइनको बाक्सा बोकेर मोटरसाइकलले बोर्डर पार गरेको छ। स्वदेश ल्यायो कि विदेश लगायो खोजिनँ मैले, पार गरेको छ। त्यो कुरो उहाँले भिडियो बनाउनु भएको छ, प्रत्यक्ष हो नि त्यो त, होइन र?
उहाँ आफै आँखाले देख्नुभयो
हो। अनि हामी सुशासनका कुरा गर्ने, बोर्डरमा चाहिँ 100 भन्दा माथिको सामानमा चाहिँ
कर लाउने।
पिआर लगायो र चाहिँ लेबल लगायो भनेर चाहिँ विरोध गर्ने हो,
तर उहाँलाई त त्यो
एनआरपीको विरोध गर्नेहरूले हो त्यो जुन भ्रष्टाचारको विरोध चाहिँ गर्ने कि नगर्ने?
हजुर होइन, उहाँलाई त अनिल कपुरको नायक फिल्म जस्तै चाहिँ यसरी चाहिँ भएको भनेर पनि भन्न थालिसके गृहमन्त्रीज्यूलाई
एउटा सुन्नुहोस् न, एउटा त्यो अनिल कपुरको फिल्म र चाहिँ त्यो दबङको कुराहरू बेला बेला आउँछ नि।
कपुरको।
म त त्यो एसबी साइबा भन्दै आउने एउटा ती सानसाना इन्डियन मुभीहरू हुन्छन् नि, त्यो खुब हेर्छु।
हजुर
त्यो रफ्तार हाम्रोमा यहाँ कहिले सुरु होला भनेर। यतापट्टि बालुवा तस्करीको चाहिँ नि हरकत त्यस्तै छ, उतापट्टि यो खाने उत्खननको हरकत त्यस्तै छ, अर्को बिचौलियाहरूको रवैयामा चाहिँ नि संसारको बजेट चाहिँ लुट्ने काम त्यस्तै छ।
ओसारे ओसारे छन्।
यो सबैको अन्त्य गर्नको लागि जुन भूमिका खेल्दैछन् सुदन गुरुङले, साँच्चै नै यो देश र जनताप्रति उत्तरदायी काम हो।
होइन, अब यो विपक्षी मान्छेहरूले होइन, व्यक्तिहरूले, बोल्ने व्यक्तिहरूले जसरी चाहिँ सामूहिक सञ्जालमा देखिन्छ कि यो 93 94 दिन भइसक्यो, ल सरकारको काम के हो हामीलाई भन्छ नि त, ल 1 2 3 ल देखाउ त, अहिले देखाउ त, ल के गर्यो सरकारले, म चाहिँ बरु चाहिँ यो सरकारले चाहिँ सुकुम्बासीलाई हटायो, यो गर्यो त्यो गर्यो देखाइन्छु होइन, देश मिच्यो भन्ने चाहिँ भनेछ, यो को छ त, ल राम्रो काम त देखाउ त 1 2 3 भनेर भनेछन्, के छ माधवजी ल भन्नुहोस् ठ्याक्कै।
हजुर, सबैभन्दा पहिला सुरु गरेकै सुकुम्बासी हो। इतिहासमा 35 वर्ष हुन नसकेको सुकुम्बासी समस्याको समाधान गर्न बालेन सरकार नै लागि पर्यो, बालेन सरकारले नै गर्यो।
नेगेटिभ रूपमा छ चाहिँ उहाँहरूले भन्नुहुन्छ।
एउटा त्यो छ। अर्को दोस्रो चाहिँ सुकुम्बासी व्यवस्थापन गर्दै अब यो अर्को सातादेखि लाल पूर्जा वितरण गर्ने भनिएको छ, त्यो स्वागतयोग्य कुरा छ।
हिजो मात्र आन्दोलन गरे उनीहरूले त।
सुन्नुहोस्, आन्दोलन गर्न नि पाइन्छ, विरोध गर्न पनि पाइन्छ, त्यो नै नागरिकको अधिकार हो र त्यसलाई कर्तव्य निष्ठाका साथ कर्म पनि गर्नुपर्छ, कर्म गर्ने कुरा पनि हेर्नुपर्छ। जहाँसम्म लाग्छ सुकुम्बासीलाई बास दिएपछि न्याय पाए, अब त्यतिले पुग्दैन, घाँस दिनुपर्छ, त्यो पनि राज्यको जिम्मा हो। रोजगारी त हुनु पर्यो नि त, नत्र घर भएर के खानु। पक्कै सरकारले एकपछि अर्को गर्दै जानुपर्छ।
होइन, हतारमा गऱ्यो भनिरहेछ।
सुन्नु
जस्तो युरोपमा सुकुम्बासी बिस्तारै चाहिँ सरकारले व्यवस्थापन गर्यो होइन, इन्डिया पनि अहिले बिस्तारै बिस्तारै चाहिँ भूमि दिँदै व्यवस्थापन गरिरहेको छ।
हजुर,
अहिले हामीले चाहिँ हतारमा गऱ्यौँ भन्ने चाहिँ धेरै चाहिँ विद्वानहरूको भनाइ छ त, यो सम्बन्धमा काम गर्ने मानिसहरूले त्यस्तो भनिरहेछन्, संस्थाले भनिरहेछन्।
त्यो तपाईँले उठाउनु भएको कुरा चाहिँ के हो भने यदि ह्वात्त यसरी नउठाएको भए सुकुम्बासी व्यवस्थापन हुँदैन थियो भन्ने आधार र प्रमाण चाहिँ याद गर्नुभएको छ नि। पोखराको बस पार्क कसले खाएको रहेछ, कुन सुकुम्बासी थियो
हुकुमबासी थिए
हो? अनि मनराको बस्तीमा कुन कुन सुकुम्बासी थिए,
धेरै जस्तो त हुकुमबासी देखियो त्यहाँ।
थापाथलीमा कुन कुन सुकुम्बासी रहेछन्? त्यो मात्रै भएन, कपनमा भएका घर आफैले भत्काएर हिँड्ने सुकुम्बासीहरूको आफ्नो आफ्नो घर थियो भन्ने कुरो आधार र प्रमाण प्रशस्त भेटियो। जसको घरै छैन, बासै छैन, घाँसै छैन, सरकारले व्यवस्थापन गरेको कुरो त ढुक्क छ। त्यस कारणले जे बजारमा आएको छ त्यो सबै होइन, जे सबै बजारमा आएको छ त्यो गलत पनि होइन। जुन हामी राम्रालाई समेट्छौँ, नराम्रालाई छोड्छौँ। सुकुम्बासी समस्या समाधान गर्यो एउटा राम्रो पक्ष, अर्को जुन बिचौलिया अन्त्य गर्दै कतिजना जेलमा छन् त्यो राम्रो पक्ष, अर्को जो 1500-1700 जना त एकैचोटि राजनीतिक नियुक्ति खारेज गरिदियो त्यो अर्को राम्रो कुरो, अर्को 55-60वटा संस्थालाई 30वटालाई खारिज गर्यो, 25 वटालाई समायोजन गर्यो, त्यो राम्रो कुरो। देश र जनताले न्याय पाउँछन्, बजेट जोगिन्छ, अर्थतन्त्रलाई पनि हेर्नुपर्छ।
अब यो
अब योभन्दा अर्को 25वटै मन्त्रालय चलेका छन्, सबभन्दा फर्स्ट सुरु त त्यहीँबाट गरेको छ नि। अर्को मन्त्री हुने या त प्रधानमन्त्री हुने बित्तिकै 3 करोड 5 करोड र 7 करोडका गाडी किनेका छन्, निजी आफ्नो गाडीमा हिँडिरहेछन् त अहिले पनि। हिजोकालाई गाडी नकिनी नहुने, अहिलेकालाई आफ्नै गाडी चल्ला हुने, त्यो पनि राम्रै काम होला नि त। के गर्यो भनेर सोध्नेहरूलाई तपाईँले दिनुपर्ने उत्तर है। 5-7वटा बताइसकेँ नि मैले, अहिले धेरै छन् बताउनु पर्ने कुराहरू, तर यी सबैलाई पढाएर छ नि पुग्दैन, तर नागरिकले बुझ्दै जानेछन्, बुझ्नुभएका छ। धेरै नागरिकबाट हामी पुगेका छौँ। अहिले त मेरो त चोक चोक चेन्ज गरेर चिया खाने चलन छ, अनि धेरै बेर नबोलिकन सुनिरहने, त्यसपछि बल्ल कतिखेर चाहिँ हिजोका दलहरूलाई कुरा गर्छन् कि गर्दैनन् भनेर सुन्ने। सबैले हिजोका दललाई गाली गरेको सुनिसकेपछि अनि तपाईँहरूको चाहिँ मत केमा थियो भनेर सोध्ने हो बल्ल।
अनि यो तपाईँ अब राजसभा एकदम नजिक भएर काम पनि गरिरहनु भएको छ, त्यसको विश्लेषण गर्नुहुन्छ, त्यसको कति कुरा आएको तपाईँ आफै पनि प्रतिवाद गर्नुहुन्छ, यो हो भनेर तपाईँले सच्याउने र भन्ने कुरा गर्नुहुन्छ। तर उहाँहरूको 100 दिनमा 100वटा बाचापत्र थियो नि, त्यो पुरा हुँदैछ कि के हुँदैछ? किन अब आज 93 94 दिन भयो।
सुन्नु न, मैले आज म एउटा यसो मोनिटरिङ गरेर छ नि, आफ्नो दिमागमा आएको भन्दा त 10वटा भन्यो भने म तपाईँलाई लेखेर लिएर आइदिनँ, राम्रा काम भन्नुहोस्, म 25 देखि 30वटा त भोलि लेखेर राखिदिइरहन्छु, तपाईँले कुनै पनि बेलामा।
होइन, 100वटा बाचा छ नि त्यो 1 2 3 पुरा 100 दिनसम्म पुरा भइसकेको छ अहिलेसम्म।
हो त्यही त पुरा हुन्छ भनेर त बुझाउँदैछु त म। अहिले बजारमै आइसके त 10-25वटा त
100वटा आउनु पर्यो।
आउँछ। त्यो त सरकारले घोषणा गर्ने कुरा हो,
93 दिन, आज 94 दिन भयो।
त्योभन्दा बढी भयो भने नि के भन्नुहुन्छ?
त्यो लेखेको बाचा पत्रकै पुरा गर्नु पर्यो।
एकदमै गर्छ सरकारले, सबै हुबहु नभए पनि सुरुवात त्योभन्दा बढी गर्छ, त्योभन्दा बढी।
भनेपछि उहाँले त्यो लेखेको कुरामा चाहिँ
त्यो बाचापत्र त मात्र तपाईँको के भने एउटा कानुनी आधार जस्तो बनाएको के दस्तावेज, त्योभन्दा धेरै बढी गर्नुपर्छ। किनकि
त्यसलाई केन्द्रबिन्दुमा राखेर काम गर्नु पर्यो।
हामीलाई सुशासन चाहिएको छ, हामीलाई भ्रष्टाचार मुक्त समाज चाहिएको छ, हामीलाई नागरिक सचेतनाको त्यति नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु छ।
हजुर।
विधिको शासन कानुनी राजको लागि अझैसम्मको सक्रियता हामीलाई आवश्यकता छ।
ल सर, अन्तिममा छौँ। अब राजसभाको सरकार छ, यो सरकारले चाहे पनि द्रुत गतिमा कुद्न पनि सक्छ। उहाँ आफै बालेन सरकारले, बालेनले आफै भन्नुभएको छ यो चाहिँ द्रुत गतिमा कुदेको यो ब्रेक ठाउँमा लाएर मात्र लागिन्छ भनेर आफै भनिसक्नु भएको छ।
हजुर हजुर हजुर।
जनताले पनि त्यही चाहिरहेको देखिन्छ, चाँडोभन्दा चाँडो विकास होस् र समृद्धि होस्, मानिसहरूले सुख समृद्धि पाउन् भन्ने छ। र अन्तिममा चाहिँ यो सरकारले कुन उसमा चाहिँ अगाडि बढ्नुपर्ने हो र जनताले कसरी बुझ्नुपर्ने हो वा विपक्षले कसरी बुझ्नुपर्ने हो, विरोधमा विरोध मात्र थुपार्ने हो कि के हो सर अन्तिममा?
सबैभन्दा पहिला प्रतिपक्ष र विपक्षका दुईटा भूमिका निर्वाह गर्नुहुने जुन प्रतिपक्ष र विपक्ष दुवैजनाले पर्ख र हेर भन्नुपर्ने अवस्थामा यहाँ बुढी मरीभन्दा पनि काल पल्कियो भन्ने अवस्थामा चाहिँ धेरै टिका टिप्पणी गरेको पाइयो। त्यो होइन, जसले गलत गर्यो त्यसलाई कानुनले छोड्दैन, जसले गलतै गरेको छैन त्यो निर्दोष फस्दैन भन्ने कुरामा चाहिँ रासपाले पटक पटक भन्दै गरेको कुरा एउटा र आम नागरिकले पनि चाहेको कुरा त्यही छ। त्यो चाहिँ सरकारले मध्यनजर गर्दै ध्यान दियोस् पहिलो। र दोस्रो कुरा चाहिँ के हो भने विधिको शासन कानुनी राजको नाममा केही निमुखा सोझा साझा र गरिब जनता अन्यायको शिकार नबनुन्, त्यसका लागि सबैभन्दा पहिला कानुनभन्दा पनि नागरिकलाई न्याय दिने कानुन चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने लाग्छ। दोस्रो, अर्को अहिले धेरै विवादको विषयसहित आएको ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई जो 5,000देखि 25,000सम्म जरिवानाका कुराहरू र 25-35 हुँदै बढ्ने कुराहरू आएका छन्, यो विषयमा धेरै टिका टिप्पणी र बजारमा विवाद आइरहेको छ। पक्कै पनि रासो उठाएर पनि फेरि जाने चाहिँ हाम्रै खातामा हो, देश र जनताकै लागि हो। त्यसो भन्दै गर्दा सक्नेले त 5,000, 10,000, 15,000 तिर्ला, नसक्नेको अवस्था के एउटा। र अर्को कुरो जरिवाना भनेको गलत गरेपछि मात्रै तिर्ने भएको कारणले जरिवानाको विषय त्यति बहस बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। यस कारणले कि मैले 48 सालदेखि आजसम्म बाइक चलाउँदाखेरि एकचोटि मात्रै रासो तिरेको रेकर्ड छ मेरो। मलाई किन लिएन, अरूलाई किन लिन्छ, मेरो प्रति प्रश्न चाहिँ कहाँनिर हो भने यदि गलत गरेर चलाएन भने, आफू नियमभन्दा बाहिर गएन भने कारबाहीको भागीदारै हुनु पर्दैन भनेपछि त्यस्तो अपवादमा पर्नेलाई सरकारले मूल्याङ्कन गरोस्, न्याय दियोस् र अन्यायको शिकार बन्नु नपरोस् भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद छ हजुर।
हस्, धन्यवाद, नमस्कार।